अहंकार के हो? इगो के हो? यही अहंकारको कारणले कति मानिसहरू डिप्रेसनमा पनि छन्, दुखी छन्, कति झगडा परेको छ, कति समस्याहरूको कारक यही अहंकार बनेको छ। अनि फेरि इगो नभइकन मानिसले काम पनि गर्दैन, इगो जगाउनु पनि पर्छ। बिना अहंकार मान्छेले काम गर्दैन। त्यही भएर भनिन्छ, इख नभएको मानिस र बिख नभएको सर्प काम लाग्दैन। अब इख भनेको इगो हो, अहंकार हो। इख नभएको मानिसै काम लाग्दैन भनेपछि अहंकार नभए त मानिस कामै लागेन। यो अहंकार के हो, कसरी प्रयोग गर्ने? सुन्दर प्रश्न छ। हो, इख नभइकन मानिसले काम गर्न सक्दैन। मानिस दुईटा तत्त्वबाट निर्देशित भएर काम गर्छ। इख नभए पनि काम गर्छ, नगर्ने होइन, तर इख सजिलो छ, अहंकार जगाउन सजिलो छ। त्यसकारण इख नभएको मानिस काम लाग्दैन भनेको होइन भने त इख नभए पनि चल्थ्यो, प्रेम भए पनि चल्थ्यो। व्यक्ति प्रेमबाट निर्देशित भएर पनि काम गर्छ। कसैसँग दया छ, करुणा छ, माया लागेको छ, त्यसको लागि हामी काम गर्छौँ नि, त्यहाँ अहंकार हुन्छ र? कसैलाई देखाउनलाई काम गरे हो र? अहंकारले, इगोले देखाउन खोज्छ, किनभने अरूले राम्रो गरिस् भनिदियो भने आफूलाई खुसी हुन्छ नि, अहंकार बढ्छ। आहा, मलाई सबैले राम्रो भने अब अरू राम्रो गरेर अरू राम्रो भनाइ पाउँछु अथवा अरू प्रशंसा पाउँछु भनेर व्यक्ति काम गर्न थाल्छ, त्यो इख हो। अथवा कसैले तैँले त यो गर्नै सक्दैनस्, तँसँग त यति क्षमता छ र, त शक्ति भएको मान्छे होस् र, तैँले त गर्नै सक्दैनस् नि भनिदियो भने तँलाई गरेर देखाउँछु, पख्न किन सक्दिनँ म, हेर। हामी अरूलाई देखाउनको लागि काम गर्छौँ। कुनै पनि काम अरूलाई देखाउन गरिन्छ भने यो अहंकार निर्देशित काम हो। कुनै पनि काम देखाउन होइन, प्रेमवश मलाई माया लाग्छ, उसँग उसको खुसीमा मलाई आनन्द आउँछ, त्यसकारण म काम गरिरहेको छु भने यो चाहिँ प्रेम निर्देशित काम। यी दुई प्रकारका हुन्छन्। अब प्रेमबाट निर्देशित काम गर्न कठिनाइ छ, प्रेम सबैमाथि पर्दैन। हरेक व्यक्तिसँग प्रेम परोस् र अनि उसले प्रेमबाट प्रेमको वशीभूत भएर कर्म गरोस्, त्यस्तो स्थिति सधैँ बन्दैन। त्यसकारण अहंकार सजिलो छ। अहंकार चाहिँ कसैसँग पनि हुन्छ, प्रेम सबैसँग नहुन सक्छ, अहंकार सबैसँग हुन्छ। हामी कोही भन्दा सानो हुन चाहँदैनौँ कि हाम्रो स्वभावै ठुलो हुनेछ। अरूभन्दा सानो हुन को चाहन्छ र? जहाँनिर अरूभन्दा ठुलो हुने इच्छा आयो त्यही त हो अहंकार। आफू ठुलो हुने इच्छा नै अहंकार हो। अब मानिस यही अहंकारबाट डिप्रेसनमा, तनावमा किन जान्छ त? किन समस्यामा जान्छ? किन जान्छ भने ठुलो हुन सकेन नि। आफू ठुलो हुन खोजेको, अब आफू ठुलो हुन सकिएन, अर्को चाहिँ ठुलो भइदियो भने अब मान्छे डिप्रेसनमा गयो, अब मनको समस्यामा गयो। साँचो अर्थमा भन्ने हो भने जति बढी अहंकारी व्यक्ति हुन्छ त्यति बढी तनावमा जान्छ। कुनै व्यक्तिले म तनावमा छु, डिप्रेसनमा छु भन्यो भने बढी अहंकारी रहेछ भनेर बुझिन्छ, इगो बढी हो भन्ने बुझिन्छ। आफ्नो इगोलाई, आफ्नो अहमलाई घटायो भने डिप्रेसन आफै कम हुन्छ, तनाव आफै कम हुन्छ। तनावको मूल कारण नै आफ्नो अहंकार हो। कस्तो अहंकार भने म ठुलो मान्छे अथवा मैले जे भन्यो मान्नुपर्छ नि अरूले, मैले भने किन नमानेको, आफूले भनेको कुरा सबैलाई मनाउन खोज्छ, अब मान्दैनन् मान्छेले, नमानेपछि तनाव आउँछ। आफूले भने जस्तो हुनुपर्छ परिस्थिति, आफूले भने अनुकूलको परिस्थिति भएन, तनाव आउँछ।
अब धेरैतिरबाट आउँछ। मानिसहरूले मैले भनेको जस्तो गरेनन् अथवा मानिसहरूले बनाउने परिस्थिति मेरो अनुकूल भएन भने पनि तनाव हुन्छ। प्रकृतिले बनाउने स्थिति मैले भनेअनुसार भएन भने पनि तनाव आउँछ। प्राकृतिक प्रकोपहरू पनि हुन्छन्, प्रकृतिको पनि आफ्नो नियम छ। प्रकृतिले पनि कहीँ केही नोक्सान गर्यो भने व्यक्ति फेरि तनावमा जान्छ, किनभने उसलाई के लागेको थियो भने मेरो कुरा चाहिँ नोक्सान हुनु हुँदैन, अरू मानिसको नोक्सान होस् मलाई मतलब छैन, तर मेरो नोक्सान हुनु हुँदैन, मेरो बिग्रिनु हुँदैन। मैले जे गर्छु राम्रो गर्नुपर्छ, मलाई सबैले माथि उठाउनुपर्छ, सबैले सम्मान गर्नुपर्छ र प्रगति मैले मात्रै गर्नुपर्छ। यो आफू मात्रै प्रगति गर्ने चाहना, आफू ठुलो हुने चाहना नै यो तनावको मूल कारण हो। र यो चाहना नभई पनि भएन। फेरि आफू प्रगति गर्ने चाहना छैन भने, आफूलाई उन्नति गराउन खोज्या छैन, अरूभन्दा ठुलो हुन खोजेन भने फेरि मान्छे काम गर्दैन। ठुलो हुने चाहना पनि चाहियो, होइन भने फेरि चुप लागेर बस्ला। किनभने मान्छे त्यही ठुलो हुने चाहनाले गर्दाखेरि नै काम गर्छ। कोहीभन्दा सानो हुन कोही चाहँदैन, त्यसकारण प्रतिस्पर्धा छ। प्रतिस्पर्धा भनेकै आफू ठुलो हुन खोज्नु हो। र प्रतिस्पर्धाको लागि तुलना गर्नु पर्दो रहेछ। कोसँग प्रतिस्पर्धा गर्ने? अब कोही प्रतिस्पर्धा गर्ने मान्छे छैनन् भने मान्छेले काम गर्दैन। अब अगाडि जाने छैन, अब को भन्दा अगाडि जाने र कहाँ पुग्ने? अहिले हामीलाई धेरै ठुलो घर बनाउनु परेको छ, अत्यन्तै राम्रो गाडी चाहिएको छ, हरेक कुरा राम्रो चाहिएको छ। राम्रो महल होस्, राम्रो गाडी होस्, आफ्ना सेवकहरू वरिपरि हुन्, सबैले आदर गरून्, सम्मान गरून् लागेको छ। यो किन लागेको छ भने अरू पनि म जस्ता कोही छन् अनि मात्रै। अब मान्नुहोस्, यो पुरै सहरमा म एक्लै हुन्थेँ, मभन्दा बाहेक कोही हुँदैन थियो, प्रतिस्पर्धा गर्ने मान्छे हुँदैन थियो, हेरिदिने मान्छे कोही हुँदैन थियो भने मलाई घरकै काम, ठुलो महलकै काम कसलाई देखाउनु छ र? आफ्नो आवश्यकता पूर्ति भए पुग्छ। आवश्यकताभन्दा बढीको कमाइ कोही गर्दै गर्दैन। जे आवश्यक छ त्यति मात्रै गर्थ्यो यदि प्रतिस्पर्धी नभइदिया भए। प्रतिस्पर्धीको कारणले आवश्यकताभन्दा बढी काम गर्छ। अहिले मानिसले आवश्यकताभन्दा बढी सम्पत्ति सङ्ग्रह गरेका छन्, आवश्यकताभन्दा बढी साधनहरू सङ्ग्रह गरेका छन् भने एउटै मात्रै कारण हो प्रतिस्पर्धा, अरूको भन्दा धेरै देखाउने। घर बनायो, ल हेर त मेरो घर कति राम्रो बनाएँ मैले। यदि घर हेरिदिने मान्छे भएनन्, कसैले आएर आहा तेरो घर त क्या राम्रो बनाइछस् नि भनिदिने मान्छे भएनन् भने मान्छेले घर बनाउँदैन। के काम? सानो एउटा कोठा भए पुगिहाल्छ नि आफू बस्नलाई, आफ्नो आवश्यकता पूर्ति भए भइहाल्यो नि। देखाउनको लागि मान्छेले गर्दैन। केही पनि देखाउन गरिन्छ भने यो अहंकारको कारणले गरिन्छ। आज जे जति दुनियाँमा प्रगति भएको छ यो प्रतिस्पर्धाको कारणले प्रगति भएको छ। अब यो प्रतिस्पर्धा सन्तुलित भयो भने त्यति धेरै नोक्सान हुँदैन, प्रगति पनि हुन्छ। तर प्रतिस्पर्धा चाहिँ असन्तुलित भयो भने अनि त्यसपछि मनको तनावमा जान्छ। मान्छे धेरै धन कमाएर पनि डिप्रेसनमा गएका छन्। किनभने नि अर्कोले कमाइदियो कि बढी, मेरोसँग त यति धन थियो तर मभन्दा बढी कमायो उसले, ल मभन्दा बढी कमाउन सकेन, सबभन्दा बढी मैले कमाएको छु भने पनि पछि पछि आयो। केही जाने भोलि जित्यो भने के गर्ने, आज म सबभन्दा माथि छु, भोलि मभन्दा यो अगाडि गयो भने के गर्ने? अब चिन्तित हुन थाल्छ, लौ न कसरी यसलाई रोक्ने होला, माथि गएकाको कसरी खुट्टा तान्ने होला, तल गएको र तलतिरै कसरी फर्काउने होला, र माथि म सबभन्दा माथि कसरी भइरहने। अब यही तनाव हुन्छ। यो प्रतिस्पर्धा, असन्तुलित प्रतिस्पर्धाले हाम्रो जीवनलाई नर्क बनायो। सबै कुरा हुँदा हुँदै पनि यस्तो प्रकारको अहंकार नर्कतुल्य हुन्छ। अब के गर्ने त? अहंकार नभई पनि काम गर्न सकिँदो रहन्छ, प्रतिस्पर्धी नभइकन पनि प्रगति गर्न सकिँदो रहन्छ। अब हुँदाखेरि पनि तनाव आउँदो रहेछ, कसरी सन्तुलनमा लिएर आउने?
यो अहङ्कारलाई कसरी सन्तुलनमा लिएर आउने सबैभन्दा ठुलो कुरा हो। अब मान्छे कति यो अहङ्कारले साह्रै दुःख दियो, यसलाई पुरै हटाउनुपर्छ भनेर लाग्ने पनि छन्। अहङ्कार हटाउन के के गर्नुपर्छ भनेर साधना गर्नेहरू पनि छन्। तर जतिसुकै साधना गर्नुहोस्, अहङ्कार हट्दैन, हट्दै हट्दैन। साधना गर्न गयो भने ती अहङ्कार सुरु हुन्छ। मभन्दा ठुलो साधक थियो, त्योभन्दा पनि राम्रो साधना मैले गर्नुपर्छ। त्यसलाई ध्यान लाग्यो, मलाई खोइ लागेको, ओहो त्यसको जस्तो ध्यानले पुग्छ, मलाई अरू ध्यान लाग्नुपर्छ। अब ती प्रतिस्पर्धा सुरु हुन्छ। पूजापाठ गर्न गयो, तीर्थ व्रत गर्न गयो, त्यही अहङ्कार सुरु हुन्छ। आहा, मैले यतिवटा तीर्थ घुमेँ, त्यसले कति घुम्यो? अनि अर्कोले 5 ठाउँमा गयो रे, ओहो त्यसले 5 ठाउँमा गयो, म 6 ठाउँमा तीर्थ गर्न जानुपर्छ, अरू भगवान गर्नुपर्छ। अब पूजा गर्न लगायो, त्यही हो। पूजा गर्न लगायो कसले? त्यसले कति पूजा गर्यो? यति पूजा गर्यो। कति लाख बत्ती बाल्यो? त्यसले 1 लाख बाल्यो, पख म 1 करोड बाल्छु, त्योभन्दा म के कम छु? अब त्यहीँबाट अहङ्कार सुरु हुन्छ। जहाँ जुन ठाउँमा जे पनि गर्छौँ हाम्रो प्रतिस्पर्धा सुरु भइहाल्छ, हाम्रो अहम सुरु भइहाल्छ। अब अहङ्कार सुरु भयो कि अनि त्यहाँ समस्या आइहाल्यो। अब भक्त हुँदा पनि त्यस्तै छ। भगवानको भक्त हुनेमा पनि प्रतिस्पर्धा छ। आहा, अरूलाई हेरिन्छ, ओहो भक्तहरू कस्तो राम्रो ऊ भक्त छ, आफू त के गर्नु, आफ्नो भक्तिभाव जागेन, आफू भक्त हुन सकिएन, हेर त यी राम्रा भक्तहरू, आफू नसकेकोमा अब गुनासो छ, म भक्त हुन सकिनँ, किन सकेको भए गर्थेँ म। त्यहाँ पनि प्रतिस्पर्धा तुलना गरिराखेको छु। जहाँ पनि तुलना गरिन्छ त्यहाँ अहङ्कार छ। अब गुरुलाई भेट्यो, गुरुलाई भेट्नेमा पनि प्रतिस्पर्धा हुन्छ। मैले गुरुलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, अर्कोले कुरा गर्न पाएन, आहा म ठुलो। अनि आफूले कुरा गर्न पाइनँ, अर्कोले पायो भने ओहो खुसरुक्क पर्यो, हेर मैले त भेट्नै पाइनँ, कुरै गर्न पाइनँ। अब त्यहाँ पनि प्रतिस्पर्धा छ। यो संसारमा कहीँ पनि हामी छौँ, जुनसुकै विधामा काम गरौँ, चाहे राम्रो विधा नराम्रो विधा, सकारात्मक नकारात्मक, हर एक ठाउँमा प्रतिस्पर्धा छ, यानि कि अहङ्कार छ। बिना अहङ्कार मान्छे बाँच्नै सक्दैन। अब हेर्नुहोस्, जति विद्वान हुँदै गयो त्यति अहङ्कार बढ्दै जान्छ। यसले यतिवटा श्लोक आउँछ यसलाई, मैले त वेद पढेको छु, उपनिषद पढेको छु, म कति जान्ने छु, त्यसले जान्दैन, हा त्यो तल म माथि। अनि अर्कोले जान्यो भने ओहो उसले जान्यो, मैले जानिनँ, पढ्न लेख्न सकिनँ, अब त्यहाँ पनि गुनासो छ। कहीँ पनि कुनै पनि क्षेत्रमा हेर्नुहोस् अहङ्कारै अहङ्कार छ। चाहे साधु सन्तलाई हेर्नुहोस् या राजा रङ्कलाई हेर्नुहोस्, अहङ्कारबाट पूर्ण रूपमा ग्रसित छ यो दुनियाँ। बिना अहङ्कार कोही बाँच्नै सक्दैन, त्यस्तो स्थिति छ। त्यसैले यो अहङ्कारलाई सन्तुलनमा कसरी लिएर आउने सबभन्दा ठुलो प्रश्न हो। जसले यो अहङ्कारलाई सन्तुलित बनाउन सक्यो त्यसको जीवन रसपूर्ण हुन्छ, खुसी हुन्छ त्यो व्यक्ति। जसले अहङ्कारलाई सन्तुलनमा ल्याउन जानेन त्यो व्यक्ति दुखी हुन्छ। यति मात्रै हो। सन्तुलन यो अहङ्कार हटाउने होइन, हटाउनै नसकिने कुरा के हटाउनु नि, छ त आफूसँग, मसँग भएको गुण हो नि, कहाँ हटाउन सकिन्छ र? तर आफूसँग भएको कुरालाई सन्तुलनमा प्रयोग गर्नुपर्छ। मसँग नुन छ भन्दैमा अब नुनै नुन हालेर तरकारी पकाएर हुन्छ र? कति हाल्ने? ठिक्क हाल्यो भने मिठो हुन्छ। नुन चाहिन्छ, नुन नहाले पनि मिठो हुँदैन र बढी हाल्यो भने पनि मिठो हुँदैन। ठिक्क नुन हाल्यो भने मिठो हुन्छ। त्यसै गरी अहङ्कार नभई पनि जीवन चल्दैन र बढी अहङ्कारले पनि दुःख दिन्छ। ठिक्क अहङ्कार प्रयोग गर्यो भने अनि जीवन सन्तुलित हुन्छ। त्यसकारण आफ्नो इगो हटाउनेतिर नलागौँ, आफ्नो इगो कसरी प्रयोग गर्ने त्यतातिर चाहिँ लागौँ। यसले चाहिँ हाम्रो जीवनलाई सुखमय बनाउँछ र प्रगतिमुखी बनाउँछ। हामी अत्यन्त प्रगति गर्न सक्छौँ, किनभने इगो धेरै भयो, असन्तुलित अहङ्कार भइदियो र अब हामीले काम गर्न थाल्यौँ भने त्यो अति प्रतिस्पर्धामा गरिने काम असन्तुलित हुन्छ, काम बिग्रिन्छ। तर व्यक्ति भित्रबाट शान्त छ भने इगोलाई, अहङ्कारलाई सन्तुलनमा प्रयोग गरेको छ भने उसको मन शान्त हुन्छ। शान्त मन भएको व्यक्तिले जे काम गर्छ राम्रो हुन्छ।
अनि प्रगति राम्रो हुन्छ, जहाँ पनि हाम्रो उन्नति हुन्छ। अब यो अहमलाई सन्तुलनमा कसरी लिएर आउने? एउटै मात्रै तरिका, त्यो हो ध्यान। अब ध्यान भन्दा जहिले पनि ध्यान भन्छ, विरक्त लागेर आउला, के कुरा गरे हो। ध्यानको अर्थ हुन्छ होस, सजगता, आफ्नो अहंकारप्रति सजग हुने। सजग भयो कि पुग्यो, ओहो मैले केही गरेँ, कुनै ठाउँमा मलाई चित्त बुझेन, मेरो अहंकारलाई चित्त बुझेन है, यो अरूलाई होइन, मेरो यो प्रतिस्पर्धी अरूभन्दा ठुलो हुनुपर्छ भन्ने मेरो भावलाई चित्त नबुझेको हो। आफ्ना अहंकारप्रति आफू सजग मात्रै हुन सकियो भनेदेखि अहंकार आफै सन्तुलनमा आउँछ। हर हमेसा होसमा रहने, अत्यन्तै सजग हुने, हर एक मनोभावनाप्रति आफू सजग हुनुपर्छ। बाहिर गरिने कामप्रति मात्रै होइन, बाहिर हामी जे गर्छौँ त्यसमा त होस पुर्याएर सजगतापूर्वक गर्नुपर्छ, यो त हामीले बुझेका छौँ। त्यही पनि हाम्रो बाहिर गर्ने काम पनि केही होसमै हुँदैन, तर बाहिर गर्दा काम गर्दा होसमा काम गर्नुपर्छ, यो चाहिँ थाहा चाहिँ छ नभए पनि। तर भित्री भावनाहरूप्रति होस हुनुपर्छ, यो चाहिँ थाहा छैन। भावहरूप्रति, भित्र उठ्ने विचारहरूप्रति, भित्र उठ्ने इच्छाहरूप्रति होस हुनुपर्छ। यो मेरो इच्छाको जग के हो, त्यतापट्टि सजग हुनुपर्छ। आफ्ना मनमा इच्छाहरू उठ्नु स्वाभाविक कुरा हो, तर के को जगमा इच्छा बसेको छ? प्रतिस्पर्धाको जगमा छ कि आवश्यकताको जगमा छ कि प्रेमको जगमा छ कि केमा छ, त्यो हेर्नुपर्छ। यदि प्रतिस्पर्धाको जगमा मैले काम गरिराखेको छु भने कुनै दिन यो काम बिग्रिनेवाला छ, यसले दुःख दिनेवाला छ, फाइदा हुँदैन। पहिलो कुरा आफ्नो आवश्यकतालाई हेरौँ। आवश्यकताको जगमा मैले काम गरिराखेको छु भने त्यसले मलाई सुखतिर लिएर जान्छ। अब प्रेमको जगमा मैले काम गरिराखेको छु भने त्यसले मलाई सुखतिर लिएर जान्छ। तर प्रतिस्पर्धा कसैलाई जित्नको लागि मात्रै काम गरेको छु भने त्यसले चाहिँ दुःखतिर लैजान्छ। किनभने मेरो प्रमुख उद्देश्य नै जित्नु थियो। अब जितिनँ भने दुखी हुनु पर्यो कि परेन? प्रमुख उद्देश्य नै मेरो असफल भयो, त्यसपछि त दुखी हुनु पर्यो, होइन। प्रमुख उद्देश्य जहिले पनि सर्वहिताय हुनुपर्छ, अरूको कल्याणको लागि हुनुपर्छ। यो प्रेमको जगमा हामीले काम गर्न थाल्यौँ भने अनि हामी कहिल्यै पनि असन्तुलित हुँदैनौँ, हाम्रो मन असन्तुलित हुँदैन। प्रेम कहाँबाट हुन्छ? सेवाबाट प्रेम जन्मिन्छ, त्यत्तिकै प्रेम आउँदैन। सेवा भनेको अरूको हित। मैले जे पनि गर्छु, यो मैले आज काम गरिराखेको छु, यो काम चाहिँ अरू मानिसहरू, यतिजना मानिसहरूको हित हुन्छ, त्यसकारण म गरिराखेको छु। समग्र सबैको फाइदाको लागि काम गरेँ भने कहिल्यै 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 तनाव आउँदैन, आउँदै आउँदैन। तर एक्लैको लागि प्रतिस्पर्धा, उसलाई जित्नको लागि मात्रै काम गरिरहेको छु, मेरो अरू केही उद्देश्य नै छैन, एउटै मात्रै उद्देश्य हो, मैले त्यसलाई जित्नुपर्छ। यो अरूलाई जित्ने मात्रै उद्देश्य राखेको छ भने दुःख आउँछ। हो, यो मेरो उद्देश्य के हो, यसप्रति सजग हुनुपर्छ, होसमा आउनुपर्छ। कुन उद्देश्यको लागि मैले काम गरिरहेको छु? प्रतिस्पर्धा छ अथवा जित्ने मात्रै उद्देश्य छ या अरू कुनै उद्देश्य छ, कुनै एउटा बाटो मेरो छ कि छैन, त्यतापट्टि चाहिँ हामीले ध्यान दियौँ भने र काम गऱ्यौँ भने हामी सन्तुलित हुन्छौँ, हाम्रो अहङ्कार सन्तुलित हुन्छ। जस्तो हामी कुरा गरिराखेका छौँ, विचार विमर्श गर्छौँ नि, एक दुईजना बस्यो, बसेपछि गफ त भइहाल्छ, कुराकानी भइहाल्छ। कुराकानीको आधार के हो? कुनै एउटा बौद्धिक विषयमा यसको गहिराई के हो, केही जान्ने इच्छा, केही नयाँ कुरा सिक्ने इच्छा, दुईजनाको अन्तर्क्रियाबाट कुनै एउटा नयाँ कुरा निस्किन्छ कि, नयाँ ज्ञान निस्किन्छ कि भन्ने उद्देश्यबाट हामी कुराकानी गरिराखेका छौँ या त्यसलाई जित्ने हिसाबले कुराकानी गरिराखेका छौँ, यसमा भर पर्छ। केही नयाँ कुरा पत्ता लगाउने हिसाबमा बहस भइराखेका छ भने त्यहाँ कहिल्यै तनाव आउँदैन, बडो सहज हुन्छ। अलिकति नयाँ कुरा भेट्टाइए पनि वाह, एकदम प्रगति भएको जस्तो हुन्छ। ओहो, यति कुरा त पत्ता लाग्यो नि है आज, यति नयाँ कुरा त हामीले दुईजनाको कुराबाट पत्ता लाग्यो।
कुनै एउटा समस्या थियो, त्यो समस्याको समाधानमा पनि दुईजना कुरा गर्दा यति समाधान त भेटाइयो नि, एउटा सन्तुष्टि बन्छ। तर हामी कुरा गर्छौँ कुनै प्राप्तिको लागि होइन, मात्रै अहंकारको लागि, त्यो व्यक्तिलाई जित्नको लागि, म बुद्धिमान बन्नको लागि, यहाँ यस्तो भएको छ, यही मेरै कुरा ठिक हो बुझिस्, तर्क दिन्छौँ दुनियाँ, तर्क दिएर आफ्नो कुरा पुष्टि गर्न थाल्छौँ। अब मेरो कुरा पुष्टि मैले के गर्नु, मलाई थाहा छँदैछ क्यारे। आफूलाई थाहा भएको कुरालाई पुष्टि गरेर के ज्ञान बढ्यो र? ज्ञान त बढेन। जति ज्ञान थियो मसँग पहिला त्यसैलाई नै पुष्टि गरियो, नयाँ ज्ञान जन्मिएन नि। अब नयाँ ज्ञान जन्मायो कसैले, उसले भन्यो होइन होइन तिम्रो कुरा ठिक होइन, नयाँ ज्ञान चाहिँ यो हो, नयाँ कुरा चाहिँ यो हो भन्यो भने मलाई रिस उठिहाल्छ। मैले भनेको कुरा नभएर तैँले भनेको कसरी हुन्छ? उसको कुरा म मान्नै तयार हुन्न, राम्रो भए पनि मान्न तयार हुन्न। उसको कुरा भित्री मनले मलाई ठिकै हो भन्ने लागे पनि म जबरजस्ती जित्न खोज्छु। म भन्छु होइन तेरो कुरा ठिक होइन, जा, हुँदै होइन, मेरो कुरा मात्रै ठिक हो। अब यसले चाहिँ अहङ्कार, यही हो अहङ्कार, यसले चाहिँ हामीलाई घाटा लगाउँछ, यसले चाहिँ तनावमा लिएर जान्छ। अब मैले भनेको कुरो पुष्टि भए पनि म एकछिन अहङ्कारको तुष्टि मात्रै हो, मलाई आनन्द आउँदैन। र जसलाई मैले जितेँ त्योसँग सम्बन्ध राम्रो बन्दैन, किनभने ऊ पनि जित्न खोज्थ्यो, हार्यो, हार्न कसलाई मन लाग्छ नि, जो हार्छ त्यो दुश्मन बन्छ। अब दुईजनाले केही नयाँ कुरा निकाल्नको लागि बहस भइराखेको छ भने चाहिँ दुवैजना सन्तुष्ट हुन्छन्, दुवैजना खुसी हुन्छन्, यहाँ दुश्मनी होइन दोस्ती बढ्छ। आहा, तैँले र मैले दुईजनाले छलफल गरेर यस्तो नयाँ कुरा निस्क्यो, भोलि पनि कुरा गरौँ है, नयाँ अर्को तेस्रो कुरा निक्लिन्छ कि, अब यहाँ प्रेम बढ्छ। त्यसकारण हाम्रो उद्देश्य के हो? मेरो जे पनि गर्छु, म परिवारसँग कुरा गरिरहेको छु, श्रीमान श्रीमतीको गफ भइरहेको हुन्छ, अरू साथीहरूसँग कुराकानी भइरहेको हुन्छ, के को मेरो कुराकानीको आधार के हो? जित्नको लागि म कुराकानी गरिरहेको छु या कुनै नयाँ कुरा सिर्जना गर्नको लागि कुराकानी गरिरहेको छु? यतातिर सजग मात्रै भइदियो भने पुग्छ। अलिकति सजगता आफूले गर्ने व्यवहारप्रति, आफूले गर्ने कुराकानीप्रति, आफूले गर्ने कर्मप्रति थोरै सजग भयो भने हामी आफ्नो अहङ्कारलाई पूर्ण रूपमा सन्तुलनमा ल्याउन सक्छौँ। र सन्तुलनमा अहङ्कार आयो, जीवन पुरै सन्तुलनमा आयो। अहङ्कार हटाउने होइन, अहङ्कार अत्यन्तै मूल्यवान छ, चाहिन्छ नि। नचाहिने भए भगवान्ले के दिन्थे र नि हामीलाई? दिँदै दिँदैन थिए। नचाहिने कुरा दिया छ र? हामीलाई आँखा चाहियो अनि आँखा दिएको, हेर्नुहोस् त, जति चाहिन्छ त्यति दिया छ। नाक चाहियो अनि नाक दियो, त्यो पनि कस्तो गरिदियो, एउटा भएन भने अर्को, दुई दुईवटा छ, एउटा बिग्रियो भने पनि अर्कोले काम चलाऊ है। सबै कुरा पूर्ण रूपमा हामीलाई भगवान्ले दिएको छ, चाहिने भन्दा अलि बढी दिएको छ। यति भए पनि पुग्थ्यो, तर अरू थपेर दिए। किन दिए भने एउटा भएन भने पनि, एउटा बिग्रियो भने पनि अर्कोले काम चलाओस् भनेर। अब यसरी ईश्वरले हामीलाई जे हाम्रो हितमा छ त्यो मात्रै दिएको छ। एउटा आँखा भए पुग्थ्यो, दुईटा आँखा दिएर कति बढी हित गरे हेर्नुहोस् त। हरेक कुरा कान एउटा भए पुग्थ्यो, दुईटा दिएर हित गरेको छ। हरेक कुरा दुईटा हात छ, दुईटा खुट्टा छ। हाम्रो अहितमा हुने अङ्ग के चाहिँ दिएको छ ल भन्नुहोस्। खुट्टादेखि टाउकोसम्म आफ्नो शरीरका अङ्गलाई हेर्नुहोस्, यो अङ्ग चाहिँ भगवान्ले नचाहिने बनाएका छन् है, यसले गर्दा साह्रै दुःख पाइयो भन्ने अङ्ग कुनै छ? छैन। बाहिरी अङ्गहरू नचाहिने भगवान्ले दिया छैनन् भने भित्री अङ्ग भगवान्ले कसरी नचाहिने दिन्छन्? त्यसकारण हाम्रो लोभ, मोह, अहङ्कार, यी कामनाका, यी वासनाका जति पनि हाँगाबिँगाहरू छन् यी पनि आवश्यकता थियो भने दिएको। तर हामीले सन्तुलनमा प्रयोग गर्न जान्नौँ, त्यो हाम्रो कुरा हो। आगो हाम्रै हितमा दिएको हो भगवान्ले। तातो लिएर बस, आगो ताप्न सक्छौ जाडोमा, यसमा खाना पकाएर खान सक्छौ, तिम्रो हितमा हुन्छ है भनेर आगो दिएको। अब त्यही आगो लगाएर मर्छौँ त अब हाम्रो के लाग्यो, भगवान्को के लाग्यो? पानी नभइकन बाँच्न सकिन्न, पानी हाम्रो हितमा हो, तर त्यही पानीमा डुबेर पनि मर्छन् नि मान्छे। अब पानीले डुबायो भनेर पानीलाई गाली गरेर हुन्छ र? उसले गलत प्रयोग गर्यो त के गर्ने? त्यसै गरी हामीलाई दिएका यी गुणहरू काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यी हाम्रै लागि हुन्।
यसलाई सन्तुलनमा प्रयोग गर्यो भने फाइदै फाइदा छ, यसलाई असन्तुलनमा प्रयोग गर्यो भने बेफाइदै बेफाइदा छ। त्यसकारण हाम्रा गुणहरू हाम्रा सम्पत्ति हुन्, यसलाई हटाउने होइन, सन्तुलनमा प्रयोग गर्ने। सन्तुलनमा प्रयोग गर्नको लागि होस, ती गुणहरूप्रति सजगता, सजगता नै औषधि हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।